मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। नमस्कार नारायण। आदरणीय श्रोता सज्जनवृन्दहरू, यहाँहरूको सामु आज मंगलबारको व्रत कथालाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। मंगलबार भगवान हनुमानजीको कस्तो तरिकाले व्रत गर्न सकिन्छ, कस्तो प्रकारले व्रत बस्नु पर्दछ भन्ने विषयमा यहाँहरूको सामु मंगलबारको व्रत कथा म व्याख्या गर्नेछु। एकपटकको कुरा हो, नैमिषारण्य नाम गरेको अत्यन्त परम पवित्र क्षेत्रमा शौनकादि 88,000 ऋषि महर्षिहरू एकत्रित भएर बसिरहनु भएको थियो। तब सुतजीको आगमन भयो। सुतजीलाई उच्च आसनमा राखेर शौनकादि ऋषिहरूले सोध्नुभयो कि हे गुरुदेव, हामीमाथि कृपा गरेर यस्तो व्रत, यस्तो कथा सुनाउनुहोस् जसले गर्दा भगवत प्राप्ति होस्, मनुष्यहरू रोग, शोक, आगो, सर्प, दुःख आदि डरहरूदेखि मुक्त हुन सकुन्। कलियुगका सम्पूर्ण जीवहरूको आयु एकदमै थोरै हुने गर्दछ। उनीहरूलाई विभिन्न प्रकारका रोग चिन्ताले सताइरहने गर्दछ। तसर्थ भगवान श्रीहरिको चरणमा कसरी आफ्नो मनलाई लगाउन सक्दछन् सो कुरा बताउनुहोस् न। तब सुतजीले भन्नुभयो कि हे शौनकादि ऋषिश्वरहरू, अत्यन्त राम्रो कुरा गर्नुभयो। एकपटक राजा युधिष्ठिरजीले पनि भगवान श्रीकृष्णसँग सम्पूर्ण लोकको कल्याणको लागि यस्तै प्रश्न गर्नुभएको थियो। म त्यो भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवाद तपाईहरूको सामु सुनाउँछु, तपाईहरू ध्यान दिएर सुन्नुहोस्। एकपटकको कुरा हो, हस्तिनापुरको राजसभामा भगवान श्रीकृष्ण बस्नु भएको थियो। तब भगवान श्रीकृष्णलाई युधिष्ठिरजीले भन्नुभयो कि हे प्रभु, हजुरले अनेक प्रकारका कथाहरू सुनाउनु भयो, आज कृपा गरेर कुनै यस्तो व्रत या कथा सुनाउनुहोस् जुन गर्नाले मनुष्यहरू रोग, चिन्ता तथा डरदेखि मुक्त हुन सकुन्, उनीहरूलाई सन्तान प्राप्ति होस्, किनकि बिना सन्तान बिना पुत्र मनुष्यको जन्म व्यर्थ मानिन्छ, ऊ नरकमा जानु पर्दछ भनेर शास्त्रहरूले बताएका छन्। सन्तान बिना मनुष्य पितृ ऋणदेखि मुक्त हुन सक्दैन, उसका पितृहरू पितृलोकमा अतृप्त नै रहने गर्दछन्। अतः पुत्रलाई प्रदान गर्ने, सन्तान प्रदान गर्ने कथा अर्थात् व्रत सुनाउनुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो कि हे राजन युधिष्ठिर, म एउटा प्राचीन इतिहास सुनाउँछु, सुन्नुहोस्। कुण्डलपुर नाम गरेको एउटा सहर थियो जहाँ नन्दा नाम गरेका अत्यन्त बुद्धिमान ब्राह्मण बस्ने गर्दथे। उनको गुजारा जसोतसो चलि नै रहेको थियो, परन्तु उनी बहुत दुखी थिए किनकि उनका कोही पनि सन्तान थिएनन्। उनकी पत्नी सुनन्दा अत्यन्त पतिव्रता थिइन् भनेदेखि भक्तिपूर्वक मंगलबार भगवान श्री हनुमानजीको अत्यन्त राम्रोसँग आराधना गर्ने गर्दथिन्। मंगलबारको दिन व्रत गरेर अन्तिममा भोजन बनाएर हनुमानजीलाई भोग अर्पण गरे पश्चात मात्र भोजन गर्ने गर्दथिन्। एकपटकको कुरा हो, एउटा मंगलबारको दिन घरको काम अलि बढी भएको हुनाले उनले हनुमानजीलाई भोग लगाउन सकिनन्। हनुमानजीलाई भोग लगाउन नसकेको हुनाले अत्यन्त दुखित भएकी उनले एउटा प्रण गरिन् कि अब अर्को मंगलबार नआएसम्म म हनुमानजीलाई भोग नलगाएसम्म म अन्न जल केही पनि खान्न। यस्तो प्रकारले ब्राह्मणी सुनन्दा 6 दिनसम्म भोग भोकै बसिन्। जब सातौं दिन आयो, सातौं दिन मंगलबारको दिन बिहानै प्रातःकालमा उनी बेहोस भएर लड्न पुगिन्। सुनन्दाको यस्तो असीम भक्तिदेखि भगवान श्री हनुमानजी अत्यन्त प्रसन्न हुनुभयो र त्यो सुनन्दाको अगाडि प्रकट भएर भन्नुभयो कि हे सुनन्दा, तिम्रो यो भक्तिदेखि म अत्यन्त प्रसन्न भए, उठ, के वर चाहन्छौ भन। सुनन्दाले हनुमानजीको चरण कमलमा दण्डवत गरेर भनिन् कि प्रभु, मेरा कोही पनि सन्तान छैनन्, अतः कृपा गरेर मलाई सन्तान प्रदान गर्नुहोस्। हनुमानजीले भन्नुभयो कि हे सुनन्दे, तिमीले साह्रै राम्रो कुरा गर्यौ, तिमीलाई अवश्य पनि एउटा कन्या प्राप्त हुनेछ। ती कन्याले प्रत्येक दिन सुन दिने गर्दछिन्। यस्तो प्रकारको वरदान दिएर हनुमानजी अन्तर्ध्यान हुनुभयो। तब ब्रह्माणी सुनन्दा पनि अत्यन्त खुसी भइन्। उनले यो समाचार आफ्नो श्रीमानसँग बताइन्। ब्राह्मण पनि अत्यन्त खुसी भए, किनकि पहिला त अत्यन्त दुःख थियो, अब सुन मिल्ने भयो, सन्तान पनि प्राप्त हुने भयो। अत्यन्त खुसी भए ब्राह्मण। उनले विचार गर्न लागि अब पुत्री प्राप्ति पश्चात मेरा सम्पूर्ण निर्धनता दरिद्रताहरू सबै हटेर जान्छन्। तब हनुमानजीको असीम कृपाद्वारा ब्राह्मणीले समयको अन्तरालमा एउटी अत्यन्त राम्री सर्वाङ्ग सुन्दरी कन्याको जन्म दिन पुगिन्। दशौं दिन ब्राह्मणहरूलाई बोलाएर ती कन्याको संस्कारहरू गरियो र कुल पुरोहितले तिनी बालिकाको नाम रत्नबाला भनेर राखिदिए। ती कन्याले पनि पूर्वजन्ममा विधिविधानपूर्वक मंगलदेवको व्रत गरेकी थिइन्। उसको पुण्यको फलस्वरूप त्यो रत्नबालाको दैनिक सुन दिन सक्ने सामर्थ्यका साथ जन्म भएको थियो। तब ब्राह्मण नन्दा प्रत्येक दिन सुन प्राप्त हुँदै जानाले धनाढ्य हुँदै गए र ब्राह्मणी सुनन्दा तथा ब्राह्मण नन्दा अत्यन्त अभिमानी हुन गए, घमण्डी हुन गए, धनको मदले अन्ध हुन लागे। एक दिन ब्राह्मणीले आफ्नो स्वामीलाई भनिन् कि हे स्वामी, हाम्री छोरी रत्नबालाको विवाहको समय भइसकेको छ, अतः कोही सुन्दर योग्य वर खोजेर विवाह गरिदिनुहोस्। तब नन्दा ब्राह्मणले भने कि हे देवी, रत्नबाला अहिले त भर्खरै सानै छे, किन यति छिटै विवाह गर्नु? ब्राह्मण रत्नबालाले दैनिक प्रदान गर्ने सुनको कारण अत्यन्त लोभी भएका थिए। जब सुनन्दाले ब्राह्मणलाई सम्झाइन् कि हे स्वामी, यदि समयमा नै आफ्ना छोरीहरूको कन्यादान दिएर विवाह गर्न सकिएन भनेदेखि तिनीहरू नरकमा पर्नु पर्दछ, तसर्थ यो धनको लोभमा नपर्नुहोस्, कन्याको विवाह गरिदिनुहोस्। तब नन्दा ब्राह्मणले विचार गरे कि यी पत्नीसँग तर्क वितर्क गर्नुभन्दा कुनै वर खोजेर नै विवाह गरिदिनु उपयुक्त हुनेछ। तब आफ्ना दूतहरूलाई बोलाएर भने कि जाओ, सबैले गएर रत्नबालाको लागि योग्य वर खोजेर आओ। तब भोलिपल्ट ती ब्राह्मणका दूतहरू सबै कन्याको लागि वर खोज्नको लागि भनेर नगर नगरमा घुम्न थाले। पम्पई नगर नाम गरेको एउटा नगरमा सोमेश्वर नाम गरेका अत्यन्त बहुत गुणवान ब्राह्मणलाई देख्न पुगे र ती दूतहरूले आएर ब्राह्मणलाई यही नै सन्देश दिए। तब ब्राह्मण र सुनन्दा दुवैजना मिलेर कन्याको लागि अवश्य पनि यही नै वर उपयुक्त हुनेछन् भनेर विचार गरी ती सोमेश्वर नाम गरेका ब्राह्मणसँग नै आफ्नो छोरीको विवाह गर्नको लागि तयार भए। जब कन्यादान पनि भयो, विवाह सम्पन्न भयो, तब ती नन्दा ब्राह्मणले विचार गरे कि अब मेरी छोरी त आफ्नो घरमा गइहाल्छे, अब मलाई जसरी अहिलेसम्म प्रत्येक दिन सुन मिलेको थियो अब त्यो सुन मिल्दैन। मसँग जति पनि धनहरू थिए त्यो त यसको विवाहको लागि खर्च भयो, अब केही मात्र शेष बाँकी छ, त्यो पनि केही दिनमा नै सकिन्छ। यस्तो विचार गरेर अब केही उपाय गर्नु पर्यो भन्ने सोचेर त्यो रत्नबालाको पिता नन्दा ब्राह्मणले विचार गर्यो कि अवश्य पनि यो रत्नबालाको श्रीमानलाई मारिदिन्छु, ज्वाइँलाई मारिदिन्छु, तत्पश्चात रत्नबाला मेरै घरमा आउनेछ र मैले पुनः सुन प्राप्त गर्न थाल्नेछु। यस्तो प्रकारले क्रूर निर्णय गरेर आफ्ना दूतहरूलाई रत्नबालाको श्रीमानलाई वध गर्नको लागि नियुक्त गरिदियो। तब ती दूतहरू पनि ती सोमेश्वर ब्राह्मण जाने बाटोमा लुकेर सोमेश्वर ब्राह्मणलाई वध गर्नको लागि तयार भएर बसे। यता सोमेश्वर ब्राह्मण रत्नबालालाई लिएर आफ्नो नगरतर्फ जाँदै थिए। तब नन्दा ब्राह्मणद्वारा नियुक्त भएका दूतहरूले बाटोमा नै सोमेश्वरको वध गरिदिए। तब रत्नबाला अत्यन्त रुन लागिन्, कसले यस्तो गरिदियो र यो सन्देश आफ्नो माइतमा पुर्याइदिन्। तब नन्दा ब्राह्मण र सुनन्दा ब्राह्मणी पनि रुँदै रुँदै त्यही ठाउँमा आइपुगे जहाँ यो जघन्य कर्म भएको थियो। तब आफ्नो छोरी रोइरहेको देखेर ती नन्दा ब्राह्मणले भने कि हे छोरी, कसले यस्तो अनर्थ गर्यो? पीर नगर, जे भयो भइहाल्यो, भगवानको यस्तै इच्छा थियो, तसर्थ केही चिन्ता नगर, हिँड अब घर जाउँ, जे भाग्यमा लेखेको थियो त्यही नै मिल्नेछ। आफ्नो श्रीमानको मृत्यु भएको देखेर रत्नबाला अत्यन्त दुखित भएकी थिइन्। तब उसले आफ्नो श्रीमान मरेको जानेर सती जानको लागि तयार भइन्। तब नन्दा ब्राह्मणले यो विचार गर्न लाग्यो कि मैले व्यर्थैमा आफ्नो ज्वाइँको वध गराएँ र त्यो पापलाई आफ्नो शिरमा लिएँ। रत्नबाला पनि आफ्नो पतिको साथ सती जाने भई, न मलाई सुन मिल्ने भयो, न मलाई कुनै सफलता नै हासिल भयो, केवल ज्वाइँ मारेको पाप मात्र लाग्ने भयो, मैले नारकीय यातनाहरू भोग्नु पर्दछ। यस्तो प्रकारले सोच विचार गरेर अत्यन्त दुखी भएका थिए ती नन्दा ब्राह्मण। उता रत्नबाला भने आफ्नो पतिको मृत्यु भएको जानेर सोमेश्वरलाई जलाउनको लागि चिता बनाउन लगाई रत्नबाला पनि सती हुने इच्छाले आफ्नो पतिको शिर आफ्नो काखमा राखेर चितामा प्रवेश गर्दी भइन्। जसो नै चितामा बसेर अग्नि प्रदान गरियो त्यति बेला नै मंगल देवता त्यही प्रकट भएर भन्न लाग्नुभयो कि हे रत्नबाला, तेरो पति भक्तिदेखि म अत्यन्त प्रसन्न भए, जे वरदान चाहन्छौ माग। तब रत्नबालाले भनिन् कि हे भगवान, म अरू हजुरसँग के मागौँ, मेरो श्रीमानलाई जीवन दान दिनुहोस्। तब मंगलदेवले भन्नुभयो कि रत्नबाला, तेरो पति अजर र अमर हुनेछन्, यसको अतिरिक्त अरू केही इच्छा छ भने त्यो वर माग। तब रत्नबालाले भनिन् कि हे ग्रहहरूका स्वामी, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई यो वरदान दिनुहोस् कि जो मनुष्य मंगलबारको दिन प्रातःकालमा उठेर स्नान आदि दान पुण्यहरूका कार्यहरू गरे पश्चात रातो फूल, रातो चन्दन र विभिन्न पूजा सामग्रीहरूले हजुरको पूजा गर्दछ, ऊ सम्पूर्ण रोग व्याधाहरूदेखि मुक्त होस्, उसको आफ्ना इष्टमित्रहरूदेखि कहिले पनि वियोग नहोस्, सर्प, अग्नि, शत्रु तथा लुटेराहरूको पनि उसलाई कहिले पनि डर नहोस्, उसको घर परिवारमा सबै प्रकारका सुखहरू प्राप्त भएर जाउन्, ऋणहरू पनि सबै नाश भएर जाउन् र सम्पूर्ण धनधान्य ऐश्वर्यले उसको घर भरिपूर्ण होस्। जो स्त्री तथा महिला मंगलबारको व्रत गर्दछन् ऊ कहिले पनि विधवा हुन नपरोस्, हे मंगल देवता, मलाई यस्तै आशीर्वाद दिनुहोस्। तब मंगल देवताले पनि तथास्तु भनेर त्यहाँबाट अन्तर्ध्यान हुन पुगे। मंगलदेवको कृपाले सोमेश्वर ब्राह्मण पनि पुनः जीवित हुन पुगे। रत्नबाला आफ्नो पतिको साथ वर प्राप्त गरेर आफ्नो घरतिर लागिन्। सोमेश्वर पनि आफ्नो पत्नीलाई लिएर आफ्नो घरतिर गए। रत्नबालाले यो थाहा पाएकी थिइन् कि आफ्नै पिताले नै धनको लोभले आफ्नो पतिको हत्या गराएका हुन्, तर पनि केही पनि नभनिकन आफ्नो पितालाई क्षमा गरिदिएर दुवै पति पत्नी रत्नबाला तथा सोमेश्वर ब्राह्मण मंगल देवताको कृपा प्रसादलाई सम्झेर अत्यन्त हर्षले गदगद हुँदै आफ्नो नगरतिर गए भने विभिन्न प्रकारका सुख शैलहरूलाई भोग गर्दै आफ्नो जीवनलाई व्यतीत गरेर अन्तिममा स्वर्गलाई समेत प्राप्त गर्न सफल भए भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै मंगलबारको व्रत कथा कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु।